यता हेर त केटाकेटी हो, कहाँ गएको तिमीहरू? बहिनी भन्दै कहाँ गएको? हाई गाइस भन्दै न।
Hi guys.
Hi guys, कहाँ गएको तिमी? कहाँ गएको तिमीहरू आज? स्कुल गएको कि आइसिडिएस गएको? आइसिडिएस। सो गाइज, म चाहिँ आज यहाँ नानीहरूलाई भाइटामिनको दबाई अरे कि खुवाउनु पर्ने अरे, अन्त यहाँ माथि आइसिडिएस लाँदैछु दिदीभाइलाई। ल हिँड हिँड।
आमा ऊ लिदी भाइ लिदी।
अन्त आज हाम्रो घरमा चाहिँ खेताला पनि छ हो, तोरीबारी। यहाँभित्र चाहिँ मुलाहरू पनि छ है गाइज, यत्रो यत्रो अचार हाल्नुपर्ने छ। यो ए नौ ल हिँड। यहाँ चाहिँ ऊ आलु पनि रोपिसकिसकेको छ। नाना अगाडि हिँड न त, तल ठुलो आमा कराउनु हुँदैछ है ऊ। अन्त यहाँ चाहिँ देउबारको आलु रोपेर पनि भिजाउँदैछ, उम्रिने बेला भयो। हाम्रो पर जग्गा बनाउनु हुँदैछ, ऊ पर ऊ ड्याङ, यहाँनिर ड्याङ टानेको जग्गामा। यहाँ चाहिँ आपाले मटर रोप्ने हुनु भन्नुहुँदै थियो यहाँ उँधो। यो चाहिँ हाम्रो गाइस घर साथीहरू। यहाँ मैले ड्याममै हिजो लुगा धोएर सुकाइरहेको छु।
टमाटर
Hi everyone, good morning सेमान्य सबैमा and welcome back to my YouTube channel है। र म चाहिँ 2 दिन भयो दार्जिलिङबाट आएको र आज भ्लग स्टार्ट गर्दैछु हो।
हेर न,
अन्त देखिहाल्नु भयो अगाडि है, यहाँ नानीहरू हिँड्दैछ। अन्त उफ, यहाँ एकजना अझै थपेको छ, देख्छ यता हेर, ऊ पनि थपेको छ अहिले चाहिँ। हो कहाँ गएको अरे?
यहाँ तिम्रो र मेरो रहेछ।
कहाँ गएको अरे? सिँगान पुछ, आइसिडिएस गएको है।
यहाँ र तिम्रो मेरो।
ह्याङ्की बोकेन? ए ल हिँड हिँड, हुन्छ हुन्छ। रेड रेड भएछ वा दुईजना।
दिदी
अँ ल हिँड हिँड
छ नि त है।
ल हिँड केटाकेटी हो। हामी चाहिँ पुग्नु आँट्यौँ, आधी बाटो भयो। हो हाम्रो बाटो चाहिँ यस्तो छ है।
काकी, यो सजिलो बाटो रहेछ है।
अँ
सजिलो के हुनु, हिलो त छ नि।
हिलो रहेछ।
अघि हिलो झन्डै भएको आइस। I I I I
यहाँ पानी रहेछ है।
म टिक्नु सक्छु त, ए टिक्नु सक्छु त।
अँ अँ
पानी पनि कस्तो टिक्ने म त पनि त कडक कडक। म ढुङ्गा बस्दैछ। भाइ भन्छ हौ, भाइ त भन्छु म। टिक न हौ, ढिलो न, टिके हिँड न है।
कत्रो चिच्याएको।
यसरी पनि गर्नु सक्दैन हौ। हामीहरू त लडिरहेको छ। यसरी पनि गरेको ठिक छ है। अन्त भाइ हो नि त, ऊ त सानो हो नि त, ठुलो पो हो त। हेर, भाइ र मैले सेम टु सेम बाँचिरहेको छौँ। तिम्रो त दुईटा बाँचेको छ। यो त हल्लिँदैन पनि हौ। ल ठिक छ, नहल्लिएको। तर मेरो यसरी बाँचेको मात्रै यहाँ अनुहारसम्म झुक्का दिन्छ मलाई। यस्तो यस्तो गऱ्यो भने काटिन्छौ झन्डै। लड्यो होइन, दुईजना लड्यो। म त लडिनँ, ऊ मात्रै लड्यो। म त तिमी त झन्डै लड्यौ नि अन्त। म त कति म झन्डै लडेँ। यहाँ बाटोमा के बङ्गाल छ, बङ्गाल। काकी के गरेको हो? ए काकी के गरेको हो? म त निकाल्दै आउनु भएको हो। निकाल्दै आउनु भएको हो। गर्नु लाग्छ त।
मेसिन हो काठ काटेको। हिँड हिँड।
यो घर हो, घर हो है, यो यस्तै छैन है।
घर हो।
यो त
ल यहाँ ऱ्याबिट छैन रहेछ, ऱ्याबिट थियो त है। हिँड हिँड हिँड, टोक्छ। आइसिडिएस ऊ पर ऊ देख्दै गरेको ऊ यो। ल हामी चाहिँ आइसिडिएस पनि आइपुग्यो अब बल्ल। उकालो हिँड्दा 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 गरेर उफ्रिँदै हिँडेको हेर त यिनीहरू।
आमा तपाईँ के गर्नु?
भएको छैन 16 तारिकको यो रिजल्ट सोमबार।
पछि मोटु पनि आयो भित्र।
खेदाउ खेदाउ,
ए ऊ पनि पढ्नु आएको हो।
ल खेल खेल। हाम्रो दृष्टि फेरि कम्ती तिखोले बोल्दैन।
बद्दीम्यान पल्किरे
ल खेल खेल।
उनीहरूको आउँछ बेला वेटहरू लिनुपर्छ हौ।
बद्दीम्यान।
आएको बल हौ।
ल आउनु बित्तिकै यिनीहरू चाहिँ यहाँ खेल्न थाल्यो।
प्याचिक बल, प्याचिक बल, प्याचिक बल, प्याचिक बल, प्याचिक बल।
ल वेट लिनु ल अब तिमीहरू कति कति केजी भएछ?
म त च्याट
एकछिन ल
4 केजी?
होइन होला हौ, कुनी कति केजी हो?
4 केजी अरे ऊ।
होइन,
बहिनी, म फोटो खिच्दैछु।
पहिला म एक यहाँ बस्ने।
पहिला एक यसरी म लेख्नु त लेख्नुपर्छ
ए अहिले नै खिची पठाइछु।
आइया
त, नाम लेख्नु पऱ्यो नि फेरि कसको
पिरा चाहिँ कत्रो
पिरा होइन,
त्यो पिरा होइन, त्यहाँ बस्नु हुँदैन,
यहाँ बसेर लेख्नुपर्छ।
तल झर, त्यो बस्ने होइन त।
के हो यो चाहिँ?
ल यहाँ
ला लक भयो क्या तपाईँको त,
एक
यो गर्ने त यहीँ रहेछ नि।
कार्टुन रहेछ। यताबाट हुन्छ,
खुट्टा यसरी राख, यता साइड साइडमा राख ल।
यताबाट खिचिदिन्छु ल।
यो खुट्टा यसरी यता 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 यहाँ राख, यहाँ राख।
यो कसको?
15 केजी 200,
15 केजी 200।
15 केजी 200। एकजना भयो।
ए 200 मात्रै बढेको तिमी?
15 केजी 200।
यसमा छ होला, यसमा पनि छ होला।
त्यसले गर्दा त्यति नै हो।
हजुर पोहोर होइन अस्ति माथि के हो?
झन् पो पछाडि गर्दा त गर्छ, त्यो ठिकै हो। 15 केजी फर्स्टकै वेट राम्रो हो। 15 केजी 200।
खै अन्त भुटुटुटुटु पार न छिटो, भुटुटुटुटु पार्दै दुश्मनहरूलाई छिटो।
यहाँबाट यहाँबाट
अब खोज
एकछिन समाउँदैन भाइ, भाइ
खेल न, उहाँ पनि रहेछ, ऊ भुइँमा पनि रहेछ अझै।
मिटिङ गर्नु रहेछ, मिटिङ
ए
आम्मामाम केटाकेटीहरू त हो, खेलाउनेहरू पुरा हुन्छ नि त। सबै ननिकाल, सबै ननिकाल, यहीँ छ खेलाउने कुरा पुरा। अपै फुट्छ। सो गाइस अहिले चाहिँ हामी आइसिडिएसमा दबाई खायो, नानीहरूले वेट हाइट सबै नापेर चाहिँ हिँड्दैछ। तिमीहरूले के पायो त्यो देखाइदेऊ त यहाँनिर, के हो त्यो? खै दृष्टि नाना, उयो दृश्य नाना, के अरे दीक्षा नाना देखाऊ। दृष्टि नानाले चाहिँ माथि छोडेछ, दिदी भाइले एउटै खान्छ लु। हिँड, के के खायो आइसिडिएसमा भनिदेऊ।
खिचडी अन्डा, खिचडी अन्डा बिस्किट, मजाले बिस्किट
अन्त मेन दबाई होइन, दबाई खायो।
मेन दबाई। अन्त दबाई दिनु हाम्रो सिस्टरहरू पनि आएछ।
सो गाइस अहिले चाहिँ म नानीहरूलाई लिएर घर जाँदैछु हो। अन्त हिँड हिँड,
ओइ मोटो मोटो दादा छिटो हिँड, दादाको जङ्गल
यहाँ ऊ केटाकेटीहरू हल्ला गर्दै हिँडिरहेको छ हो। यहाँनिर मैले चाहिँ दबाईहरू बोकिरहेको छु। अब आइसिडिएसबाट चाहिँ दबाईहरू पनि दिनुहुन्छ नि त।
बाटो
अन्त सर्दीको दबाई मेन, अब अहिले सर्दीको सिजन होइन, नानीहरूलाई सर्दी लाग्छ भनेर दबाईहरू बोकिरहेको छु साथीहरू। लड्छ, हल्ला नगरी हिँड। हेर्नुहोस् है,
बस गाडी बस।
हामी चाहिँ ऊ माथिबाट आएको, यस्तो जङ्गल चाहिँ। ल हिँड हिँड, लड्छ लड्छ है केटाकेटी हो, अब लड्छ, हिँड न होइन, हिँड्नुहोस् न हो नानाहरू, हिँड, भाइलाई म हातमा पक्रेर हिँडाउँछु। अबे अबे लड्छ लड्छ। त्यहाँ तिनजना उभो त, फोटो खिचौँ न। यता हेर त, यता हेर, हेर हेर, यता हेर न चिर, हेर, पोज देऊ, पोज। त्यो नदेखाउ न, त्यो नदेखाउ न। ऊ टु देखाउ सबैले, टु टु। बाई भन न। ल जाऊ ल, ल हिँड हिँड। हाम्रो बाटो चाहिँ यता उँधो अब हो साथीहरू। दीक्षा गयो उसको भाइसँग खेल्नु। हाम्रो गाउँ चाहिँ यहाँ माथिदेखिको स्टार्ट हुन्छ है साथीहरू। यो सेकेन्ड घर हो, यहाँ थर्ड घर। ल हिँड हिँड। यहाँ चाहिँ जोतिसक्नु आँट्यो अब हाम्रो बारी हो। सक्यो त? ए।
त्यो नजोत्ने अरे। डाँडा जोतिसकेर त लिएको। त्यो जोत्दैन अरे त अन्त। थुको नि। अलिक भोलि पर्सि मात्रै जोत्ने भन्दैछ बाउ।
जोत्ने?
नजोत अब त्यो।
खुट्टा मात्रै निकाल्यो हौ। मलाई चाहिँ यहाँनिर, यहाँ ऊ मेरो पतिदेवले कराउनु हुँदैछ हो।
मेरो निकाल न।
अब यति यो बिचको मात्रै रह्यो। अमर दाजुले केही भन्नुभएको छैन हो। अर्कोले पनि सारेछ लुगा। सो गाइज, मेरो चाहिँ यहाँनिर लुगा, यहाँनिर यी लुगा, यहाँनिर यी फाटेको भाँडामा हाल्दैछ हो। सबै सर्फ साबुन गयो, धुनु छ। यति हालेपछि म धुन्छु खाजासाजा दिएर। अन्त हाम्रो चाहिँ यहाँनिर माछा पनि ल्याएको छ खोलाबाट ल्याएर गाइजहरू होइन। हेर्नुहोस् ल, अस्ति दाजुभाइ गएर ल्याएको। ए, मसिनो छ। सो गाइज, अब म चाहिँ खाजा खाइहाल्छु हो। मेरो हली दाजुलाई पनि खाजा दिइसकिसकेँ हो। अन्त भाउजू चाहिँ नुहाउनु गइरहेको छ। म खाजा खाइहाल्छु पहिला त, भोक लाग्यो। ल। नानीहरू चाहिँ आइसिडिएसमा खिचडी अन्डा मजाले खाएर आएको हो, उनीहरू खाँदैन, म खाएँ। अब खाएर चाहिँ भाँडासाँडा मोलेर अघि देखाएको लुगा धुनु छ हो। छिटै सक्यो जोतेर, एक गरा रहेको छ, एक दुई दिन बादमा आएर जोतिदिनुहुन्छ अरे हो। सो गाइज, अब चाहिँ म यहाँनिर अघि यो घाउमा लाउने दबाई दिनुभएको छ हो। अन्त यो ORS भयो, त्यसपछि नानीलाई खोकीको दबाई ल्याइराख्नुपर्छ, एकदम राम्रो हुन्छ क्या यो सेन्टरको। यो ठुलोलाई सर्दीको दबाई, यो हाम्रो दृष्टिको अलिकति घाउ आइरहेछ त्यसको लागि। अन्त यो ज्वरोको दबाई हो, यति दिनुभयो हो।
अनि म चाहिँ यहाँ छु। सो अब म चाहिँ अब खाना बनाउनु जानु आँटेको, यो भाउजूलाई दिइहाल्छु। यो दबाई हो। त मेरो बुढा यहाँ हो। अन्ठिछि फुलतिर पानीहरू पनि लगाएँ होइन साथीहरू। अन्त अहिले चाहिँ यतिको साँझ पर्दैछ, अब एकछिनमै झमक्कै हुन्छ। ह, ट्र्याक झऱ्यो, ट्र्याक दिनु भनेको। ओ भाउजू, ए
के हो?
दबाई। सो साथीहरू, म चाहिँ अब खाना पकाउनु बस्छु हो।
सपना दिदी आउँछ।
आउने अरे। ए मेरो अलिकति यहाँनिर ट्राइपोड निकाल्नु पऱ्यो। सो गाइस, अब चाहिँ बेलुकाको लागि रेडी हो। यहाँ आगो बाल्नुपर्छ। यो चाहिँ अघि मैले खोजेर ल्याएको दाउरा।
म्याउ छोरै डरलास।
ल यो लानु, उलानु।
कुकर चाहिँ
कुकरमा भातै छ।
12 बजी थिएन अन्त।
त्यो कहाँ अन्त त्यो तताएर म तताउनु टेस्ट बेस्ट हुन्छ। त्यो मर्छ फ्याँक्नुपर्छ। त्यो बोक्रामा हाल्नुपर्छ त्यो बाल्टीको। यहाँ सब्जी काट्नु, त्यसलाई तल माउमा हाल्नुपर्छ। अहिले एकछिनबाट रातभरि कराउँछ। केरा त्यो उयो काटेको छिप्पिरहेको।
हजुर,
के
हलो लिन आउनुभएको? के छ हलो? हो त। हजुर, यता आउनु मन परेको छैन?
गरेको त उसको उजा
सेलिना आउँदा रिस उठेन?
नानाको छुट्टी नै हुँदैन।
अस्ति नै काट्नु पर्ने नि तेरो चमेराले त्यत्रो
सेलिनाले त अन्त।
हेर्नुहोस् है, हाम्रो चाहिँ यहाँनिर बोटैमा केरा पाकेर चाहिँ नि चराले खाइसकेछ हो। घरको मान्छेले बेसी याद गरेर यो चाहिँ। ए नमस्ते नमस्ते, सुनिरहेको छु।
ठुलो माइजू हुनुहुन्छ।
अब यो केरा त त्यसरी बोटमा पाएको खायो भने त अमिलो पो हुन्छ त।
यता हेर्नु त पापा,
ठ्याक्कै हुँदैन।
हजुर,
यहाँ हाम्रो भान्जी दिनभरि सुतेर अहिले भर्खर उठ्दैछ। म त ज्वरो पाएछ भन्दैछु।
ओइ ए ल जा।
आइज साङ्गेन।
हस्टेलमा छ है।
यो त्यो उयो गरेको
अमिलो नै रहेछ।
अब अहिले नदिनु नि हौ, माम खाँदैन।
जस्तो।
हेर्नु नि यहाँ केटाकेटीहरू।
अमिलो रहेछ केरा।
अमिलो अमिलो हुन्छ यसो।
भान्जी जाडो भएन?
म खाँदिनँ।
लु नाना खाऊ।
अँ गुड बोय यस्तो हुन्छ है, ऊ खाँदिनँ है, माम खानुपर्छ भन।
यो बोटमा पाकेको केरा अमिलो हुन्छ। हामी त उहिले गोठालामा
टर्रो टर्रो।
यो टर्रो हुन्छ नि।
कस्तो भएछ अरे?
यो अरू चाहिँ खाँदा हुन्छ पकाएर?
अब पाक के अरे 2-3 दिन गुम्साएपछि त गुलियो हुन्छ नि फेरि।
ल मेरो सब्जीभित्र के भइसकिसक्यो।
तिमी जाने गुलियो हुन्छ।
म चाहिँ यहाँनिर धनियाँ टिप्दै थिएँ नि त हो, चराले खाइसकिसकेछ। अन्त यहाँ मेरो सब्जी के भयो? इस्कुसको सब्जी। आज भान्जीलाई इस्कुसको सब्जी दिने गाइस हो। यसमा अब टमाटर हालिहाल्छु ल, टमाटर पनि हालेँ हो। यसलाई स्वाट्टै अब चलाउँ। मलाई चाहिँ यसरी कोया बिच ठुल्ठुलो बनाएर हालेको पुरा मनपर्छ कि गाइस, अन्त हालिदिएको। खरानी उठेर हेर्नुपर्छ।
मैले जितेँ।
लु रक पेपर सिजर भन लु छिटो।
Rock paper scissors shoe.
सु चाहिँ भन्दैन है, छिटो छिटो।
Rock paper scissors shoe.
एउटै मात्रै जाँदैन त। Rock paper scissor, rock paper scissor.
Rock paper scissors shoe. Rock paper scissors shoe. मा मैले हारेँ।
तर के अरे तेरो पापा कस्तो छ अरे?
Rock paper scissors shoe.
तिम्रो पापड कस्तो रहेछ नानी?
खतरा छ।
खतरा रहेछ।
म पनि खतरा छु है।
अँ
खत्तम भएको म पनि।
खतम? कसले सिकाउनु भयो त्यस्तो भन्नु?
मैले। म खतरा छु त।
खतरा छौ।
के भएर खतरा भएको?
भात खाएर। भाइ आऊ। मिना खेलौँ। मिना अनि तु। अनि तु। मिना सेकेन्ड दिन हारेर गयो अर्जेन्टिना एलपी
सिधा सिधा बताउनु पर्दैन।
सिधा सिधा बताऊ भने अरे। मेरो यहाँ उयो थियो सब्जी मसला,
यति हाल्नु।
सब्जी पनि पाक्यो हो।
अन्त
भोटे धनियाँ मनपर्छ भान्जीलाई? ठिकैको अर्को जति चाहिँ होइन, गन्ध त एउटै हो त अन्त।
खै इडलीतिर मात्रै मिठो हुन्छ हौ यस्तो भोटे धनियाँ।
सुपहरूतिर राम्रो हुन्छ। ल मेरो चाहिँ सब्जी पनि पाक्यो। ससमै फुक्को रहेछ हौ यो इस्कुस, मतलब एउटा चाहिँ मिसाई दुइटा चाहिँ घरकै हो।
बन्दुक भनेको थिएन यस्तो होइन।
भयो। सो गाइस अब चाहिँ हामीले बेलुकाको खानासाना पनि खायो होइन, अन्त भाँडासाँडा मोलेर हात खुट्टा धोएर अब विन्टर लाग्यो के गर्नु होइन, हल्का बडी लोसनहरू लाउनु पऱ्यो। अब चिसोमा फुर्छ पुरा, मेरो त ड्राई भइरहेछ अनुहार पनि हो, एकदमै चिसो बढेछ क्या। बिहान त उठ्नु त झन् एकदमै साह्रो लाग्छ। म त बिहानको 6 बजिसकेको हुन्छ हो, भर्खर 4:30 5हरू बजे जस्तो लाग्छ। धुम्म भएर शीत कम्ती झरिरहेको हुँदैन। एकछिन उठेर त काम गर्नु त हट, फेरि उठिसकेपछि जिउ त तात्ति नै हाल्छ है, उठ्नु मात्रै साह्रो के। अब यसरी लाउनु पऱ्यो नि, पटपट भइहाल्छ नत्र फेब्रुअरीसम्म त हात खुट्टा अनुहारमा दस्नु पऱ्यो यसरी। फेब्रुअरी मार्चहरूदेखि चाहिँ अलिक हुन्छ। सो गाइस आजको भिडियो पनि यति नै थियो हो। नानीहरूलाई भिटामिनको दबाई खुवाउनु लगेँ आइसिडिएस हो। अन्त त्यस्तै त्यस्तै थियो आजको भिडियो र यतिमै क्लोज गर्ने। सो नम्बरी बाचे दबली साँचे फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ tata, bye bye, good night साथीहरू।